नराम्रो काम भयो। करिब करिब यहाँ जम्मा मान्छे आएको भनेको 100देखि 200जना पनि मान्छे आएको छैन, 100-150 मान्छे छ। 100-150 मान्छे पनि व्यवस्थापन गर्न नसक्ने संस्थाले, कम्पनीले कसरी यत्रो प्रोग्राम गर्दैछ, यो अचम्मको कुरो छ। अब फेरि भित्र सिटै नभएको भए पनि एउटा कुरो, भित्र सिट खाली नै छ फेरि। अब यस्तो खाली सिट हुँदा पनि हामी हेर्नुहोस्, अहिले रातको 10-11 बज्न लागिसक्यो, अहिलेसम्म यसरी बाहिर गेटमा मान्छे चिसोमा उभिराखेका छन्। अब यो चाहिँ अब एकदम राम्रो भएन। यदि यस्तै खालको कार्यक्रमहरू फेरि पनि ल्यायो भने अब मलाई लाग्छ यो भोइस अफ चाहिँ अब बन्द पनि हुनसक्छ, अवस्था त्यही देखिएको छ।
बन्द हुनुपर्छ।
खास किन चाहिँ तपाईँहरूलाई चाहिँ भित्र छिराएन? तपाईँहरू त सबिना योङहाङको गार्जेन हुन्छ, जो चाहिँ फाइनलमा फिनालेमा पुग्नु भएको छ होइन?
हो।
तपाईँहरूलाई नै छिराइएको छैन, भित्र पस्न दिएको छैन भने त्यसको कारण चाहिँ के हुनसक्छ? तपाईँहरूले के चाहिँ अनुमान गर्नुभयो त?
अब आजसम्म जे जति यो खल्ती एपको नाममा चाहिँ अब हाम्रो लुट्नुसम्म लुट्यो, मैले बुझेको चाहिँ भएभरको सिरीखुरी नै सबै सकिने गरी नै काम गरिसक्यौँ। अब अहिले अन्तमा आज फाइनलको दिनमा अब हामी स्वयं कन्टेस्टेन्टको गार्जेनहरूलाई पनि अब छिर्नु दिइराखेको छैन। यहाँ म त के, एउटा कन्टेस्टेन्टको चाहिँ बिचरा बुढी आमा पनि यहाँ गेटमा बसिराख्नु भएको छ, मेरो चाहिँ छोरो यहाँ भित्र बसिएको छ भनेर उहाँलाई समेत छिर्नु नदिएको देख्दा बहुत दुःखी चाहिँ भइएको छ। अब यो मलाई लाग्छ आजदेखि त सकियो, अब भोलिबाट त काम दिँदैन, कसैले भोट पनि लाउँदैन यो सम्बन्धमा। जति लुट्नु अहिले जस्ट अहिले केही 8-9 बजीसम्म लिनुपर्ने लिइसक्यो, तत्पश्चात अब अहिले बन्द हो, अब मिल्दै मिल्दैन भनेर रोक्नु भएको छ। अब यो त्यही होला, उनीहरूले अब आफ्नो सबै अब लिनुपर्ने कुरो लिइसके पश्चात अब आफ्नो चाहिँ अब स्वार्थ पुरा गरिसकेको नै बुझियो र नै पस्नु नदिएको भन्ने नै बुझेँ मैले चाहिँ।
तपाईँको करिब कति करोड जति खर्च भयो सर?
अब ठ्याक्कै अब हिसाब किताब लेखाजोखा छैन, तर समथिङ करोडकै हाराहारीमै छ खर्च, करोडकै हाराहारीमा छ।
ए ए
सबिनासँग तपाईँको नाता सम्बन्ध के हो?
म सबिनाको ठुलो बुवा हो।
त्यसो भए त दह्रो करोड नै खर्च गर्नुभएको छ।
होइन, अब लगभग लगभग अब त्यही रेन्जमै छ। अब एक्ज्याक्ट अब हिसाबै त अब त्यो हामी अब अहिले सार्वजनिक गर्न सक्ने अवस्थामा छैनौँ।
हजुर हजुर।
तर
आफ्नो पर्सनल पैसा खर्च गर्नुभएको कि सर घडेरी बेचेर अथवा घर बेचेर खर्च गर्नुभएको?
होइन, अब यसो छ, त्यो चाहिँ अब हामीले सर सहयोग देश विदेश सर साथीभाइको होइन होइन, घरबारी त बेचेको छैन, त्यो नहुने कुरो त गर्नु त भएन नि त, घरबारी नै चाहिँ बेचेको छैन।
त्यो त भन्नु मिलेन नि त मिडिया, यत्रो मिडियाको अगाडि त।
तर हामीले धेरै दुःख गरेर 2 महिना अघिदेखि हामी यो काममा चाहिँ अब लागि परेर एक एक पैसा कलेक्सन गरेर उठेकै पैसा हो हुन चाहिँ।
ए कसरी दुःख गर्नुभएको सर, त्यो बताइदिनु न मिडियाको अगाडि।
होइन, दुःख त अब हाम्रो मान्छे पनि पार्टिसिपेट भइसके पछाडि हाम्रो मान्छेले जित्नुपर्छ भन्ने हामीलाई त्यो विचार आएर अब हामीले खट्यौँ।
सर, अब चाहिँ हामी चाहिँ यो फिनालेको अन्तिम चरणमा छौँ होइन, र अहिले भित्र अहिलेसम्म पनि रिजल्ट अनाउन्स भइसकेको।